हो घरपट्टि? यो घर कसको हो? यो घर कसको?
मेरो।
तपाईँको हो घर? कसले बनाइदिएको यो घर?
दिपेश भान्जा अनि अनिन्द भान्जा अनि कुमार भान्जा अनि रतन भाइ।
के न खोइ नागरिकता तपाईँको?
हो, यहीँ ब्यागमा छ।
ए, यहीँ राख्नु भएको छ नागरिकता पनि?
यहीँ राखेर।
खोइ देखाउनुहोस् त नागरिकता। नागरिकता पनि पाउनु भएको थिएन। उहाँ नेपाली भए तापनि उहाँ अनागरिकको रूपमा रहिरहनु भएको थियो र 63 वर्षपछि आज उहाँको यो समस्या पनि अन्त्य भयो।
अब यो
आहा, नागरिकता खुसी हुनुहुन्छ है?
खुसी छु एकदम, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ?
63 वर्ष पूर्वदेखि चाहिँ उहाँ अरू अरूको घरमा बास लिने, शरण लिने र त्यसै गरी आफूले जानेको पेसा उहाँले कपडा सिलाइदिने, गाउँघरको छिमेकीको कपडा सिलाइदिने, त्यहीँ खाने, त्यहीँ सुत्ने बस्ने अवस्था थियो र CDWN संस्थाले चाहिँ उहाँको नागरिकता बनाइदियो।
भान्जा हो त पानी।
त्यसपछि
र मैले आजसम्म जति कामहरू गरेको छु त्यो काम मध्येमा चाहिँ यो चाहिँ सबैभन्दा राम्रो काम मैले गरेँ कि भन्ने महसुस भइरहेछ। घरबारविहीन र अर्को चाहिँ सडकमै सुत्थ्यो कि उहाँ।
अघि
पहिला त बिचरा कसै कसैको घरमा बस्थ्यो, अब दुर्छिया बस्दा बस्दा दिक्क लाग्थ्यो मान्छेलाई, त्यही भएर दुर्छिया गर्थ्यो मान्छेले र नराम्रो।
दर्शकबिन, यति बेला तपाईँहरूलाई मैले यो घर देखाइरहेको छु र यो भर्खर निर्माण गरिँदै गरेको घर देखेर तपाईँहरूले पक्कै पनि सोचिरहनु भएको होला यो कुन ठाउँ हो। यति बेला म सिरहाको गोलबजार नगरपालिका 3 जम्द भन्ने ठाउँमा छु। उहाँ हुनुहुन्छ नथु परियारजी हुनुहुन्छ। तपाईँ हो घरपट्टि? यो घर कसको हो? यो घर कसको?
मेरो।
तपाईँको हो घर? कसले बनाइदिएको यो घर?
दिपेश भान्जा अनि अनिन्द भान्जा अनि कुमार भान्जा अनि रतन भाइ,
ए, यतिजनाले मिलेर बनाइदिनु भयो।
चारजना। मिल्यो भएन।
कस्तो लाग्छ?
राम्रो लाग्छ, दामी।
अब कहाँ बस्नुहुन्छ? बाहिर बाहिर बस्नुहुन्छ?
अब यही बस्छ अब।
अब यहाँ बस्नुहुन्छ? बाहिर त बस्नुहुन्न नि।
बाइक गएर हारेको
खोइ त पैसा पनि तपाईँ पोको पारेर राख्नुहुन्छ अरे, पैसा खोइ कहाँ राख्नुभयो पैसा?
को म बाइकमा राखेको हुन्छ।
बैङ्कमा?
आउँदैछ।
कसले राखिदिएको बैङ्कमा?
अरिन्द भान्जाहरू राखिदियो।
हो? अनि नागरिकता पनि तपाईँको थिएन, खोइ नागरिकता तपाईँको?
हो, यहीँ ब्यागमा छ।
ए, यहीँ राख्नु भएको छ नागरिकता पनि?
यहीँ राखेर।
खोइ देखाउनुहोस् त नागरिकता। कति वर्षपछि पाउनुभयो नागरिकता?
त्यही लेखेको छु, त्यही लेखेको छु।
ल हेर्नुहोस्, उहाँले नागरिकता पनि पाउनु भएको थिएन। उहाँ नेपाली भए तापनि उहाँ अनागरिकको रूपमा रहिरहनु भएको थियो र 63 वर्षपछि आज उहाँको यो समस्या पनि अन्त्य भयो र उहाँ आज नेपालको नागरिक हुनुभएको छ। र यसमा मुख्य भूमिका आनन्द पाखरिन, दिपेश लामा, तेजेन्द्र लामा लगायतका आदरणीय सामाजिक व्यक्तित्वहरूले प्रयास गरेर आज उहाँलाई नागरिकता दिन सफल हुनुभएको छ। खोइ नागरिकता देखाउनुहोस् त।
त्यहाँको पल्टाएको जस्तो झोला हेर्नु कति पऱ्यो। अब हेराइको जस्तो थियो, त्यो फेरि त्यसरी पल्टाएर राख्छ।
आहा, चेकबुक पनि रहेछ त तपाईँको, चेक पनि रहेछ त। चेक पनि थिएन है पहिला।
हो, दिएन।
अनि अहिले कमाएको पैसा त्यहीँ ब्याङ्कमै राख्नुहुन्छ? कति कमाउनुहुन्छ दिनको?
खोइ हामी भोलिपर्सि आउँछ अब।
आहा, नागरिकता खुसी हुनुहुन्छ है?
यो खुसी छु एकदम, धेरै खुसी।
धेरै खुसी हुनुहुन्छ? अनि कमाएको पैसा के गर्नुहुन्छ?
हजुर।
कमाएको पैसा के गर्नुहुन्छ नि अब?
अलिअलि पर्छ, कहिले पर्दैन।
हो?
कति त्यो टाइम दिएको छैन। 1600 आउँथ्यो, दिँदै दिँदैन। बदमा 1600 जब 3400 आउँछ, दिँदैन।
अनि दिनको कति कमाउनुहुन्छ?
होइन हो, अलिअलि अलिअलि
दिनको कति कमाउनुहुन्छ? अलिअलि। अनि कमाएको पैसा अब ब्याङ्कमै लगेर राख्नुहुन्छ है?
खाँदैछु। ओ टप त दालमा किन खाँदैछु। अब घरमा अब पकाएर खाने।
सामाजिक कर्ममा र मानवहित कर्ममा सदैव लागिरहनु हुने आनन्द दाई र आदरणीय दिपेश दाईको यो पहलमा घरै नभएका उहाँलाई चाहिँ आज यसरी आवास निर्माण गरिदिनु भयो। योभन्दा ठुलो काम के नै हुनसक्छ र? दाई, यसअघि चाहिँ उहाँको कस्तो अवस्था थियो?
यो पूर्व उहाँ चाहिँ करिब करिब 63 वर्ष पूर्वदेखि चाहिँ उहाँ अरू अरूको घरमा बास लिने, शरण लिने र त्यसै गरी आफूले जानेको पेसा उहाँले कपडा सिलाइदिने, गाउँघरको छिमेकीको कपडा सिलाइदिने, त्यहीँ खाने, त्यहीँ सुत्ने बस्ने अवस्था थियो र 63 वर्षको उमेरसम्म उहाँले चाहिँ यो राज्यबाट प्राप्त गर्नुपर्ने अब एउटा नागरिकको हैसियतले प्राप्त गर्नुपर्ने नागरिकता समेत उहाँको थिएन,
भान्जा हो त पानी।
नागरिकता पनि थिएन।
नागरिकता पनि थिएन। 63 वर्षको उमेरमा चाहिँ यहीँ रहेको हाम्रो CDWN संस्थाको पहलमा विशेष भूमिकासहित CDWN संस्थाले चाहिँ उहाँको नागरिकता बनाइदियो। त्यसपछि नागरिकता बनाइसकेपछि तपाईँको चाहिँ ब्याङ्कमा खाता खोलिदियो र राज्यले दिएको एउटा ज्येष्ठ नागरिक भत्ता हुन्छ, अपाङ्ग भत्ता, त्यो भत्ता चाहिँ उहाँले पाउने क्रम जारी छ। त्यसपछि त्यो सबै चिज भइसकेपछि हामीले के कल्पना गऱ्यौँ भन्दाखेरि सबै साथीहरूले कल्पना गऱ्यौँ, विशेष मुख्य भूमिका त आनन्द सरको छ। आनन्द सर र म बिचमा छलफल भयो र तेजेन्द्र दाईको पनि मुख्य भूमिका छ। हामी तिन भाइमा अलिकति कोअर्डिनेसन भयो। उहाँलाई नागरिकता त नागरिकता बनायो, तर घरविहीन नागरिक भयो दाई, अब यसलाई के गर्ने भन्दाखेरि चाहिँ हामी एउटा घर बनाऊँ भन्ने कुरा हामीले छलफल गऱ्यौँ र सर सहयोग जुटाउने प्रयत्न गऱ्यौँ। उहाँ आफैले चाहिँ कल्पना गरेर घरको एउटा डिजाइन बनाउनु भएको थियो, एउटा ड्रइङ बनाउनु भएको थियो। त्यो ड्रइङ हेर्दा चाहिँ के देखिन्छ भने उहाँको कल्पना हो। त्यो कल्पना साकार गर्नको निम्ति चाहिँ हामीले अब भूमिका खेल्न पर्यो। सबैभन्दा मानव धर्म ठुलो कुरा भएको नाताले हामी एउटा राजनीतिक कर्मी पनि सामाजिक अगुवा भएको नाताले पनि उहाँलाई एउटा घर बनाइदिनु पर्यो भनिसकेपछि हामीले गोलबजार नगरपालिकामा अवस्थित र हामीले चिनेको जानेको अरू आफन्तहरू, आफ्नो नजिकका व्यापारी शुभचिन्तकहरू सबैसँग विशुद्ध रूपमा सहयोग मागेर होइन, यहाँका व्यवसायी साथीहरू, उद्योगी साथीहरू, उद्योगपतिहरू, राजनीतिक कर्मीहरू सबै साथीहरूसँग सहयोग मागेर चाहिँ हामीले उहाँलाई यो आवास निर्माण गरिदिएको हो। मुख्य रूपमा अहिले यो आवास निर्माणाधीन छ। यसको अब ढोका झ्याल ढोकाहरू कम्प्लिट गर्न बाँकी छ, रङ रोगन गर्न बाँकी छ र त्यसपछि यो घर चाहिँ हामी एउटा सामाजिक उपस्थितिमा यो घरलाई हस्तान्तरण गर्छौँ र उहाँलाई चाहिँ नागरिकदेखि घरबार सहितको नागरिक बनाउने हाम्रो जुन उद्देश्य छ त्यो हामी करिब करिब निकट भविष्यमा पुरा गर्नेछौँ।
आनन्द दाई, आज घरविहीन भएका यी नागरिकलाई तपाईँहरूले नागरिकतासहित घर पनि यसरी बनाइदिनु भयो, उहाँको गृह बनाइदिनु भयो, कस्तो महसुस गर्नुहुन्छ?
होइन, अब यस्तो हो, महसुस भन्दाखेरि पनि अब म चाहिँ एकदम ह्याप्पी फिल गर्छु र मैले आजसम्म जति कामहरू गरेको छु त्यो काम मध्येमा चाहिँ यो चाहिँ सबैभन्दा राम्रो काम मैले गरेँ कि भन्ने महसुस भइरहेछ। त्यही आफूलाई चाहिँ सन्तुष्टि भइरहेछ।
यो राम्रो काम गर्नुभयो। हजुर।
एउटा घरबारविहीन र अर्को चाहिँ सडकमै सुत्थ्यो कि उहाँ, अनि उहाँको सम्पत्ति भने चाहिँ उहाँले जति पोको बोकेको छ नि त्यो पोको नै उहाँको सम्पत्ति हो क्या, त्यो बाहेक अरू केही पनि छैन
त्यो बाहेक अरू के छोराछोरीहरू कोही हुनुहुन्न?
होइन। उहाँले बिहा नै गर्नुभएको छैन अनि छोराछोरी भने त कुरै भएन। अर्को कुरा चाहिँ के हो भन्दाखेरि उहाँले कसरी खानुहुन्थ्यो भन्दाखेरि चाहिँ कसैको घरमा गएर चाहिँ सिउने काम गर्थ्यो अनि त्यहीँ खाना खाने, अनि कसैले अब इच्छा लाग्यो भने पैसा दिने नत्र नदिने त्यस्तो खालको। अनि पैसा चाहिँ के हो भन्दाखेरि जसले दियो त्यो पैसा चाहिँ उसले सुरक्षित साथ राख्ने क्या। अहिले पनि हेर्न सकिन्छ त्यो पैसा पुरै पोको बाँधेर 16-17वटा धागोले बाँधेर अनि त्यसमा फेरि त्यो कपडाकै त्यो थैली जस्तो बनाएर क्या, बनाएर बेरी बेरी लगभग लगभग धेरैपल्ट बेरेर चाहिँ पैसा सुरक्षित उहाँ साथ चाहिँ उहाँले राख्नुहुन्थ्यो।
हजुर।
तर हामीले चाहिँ पछि के भन्यो भन्दाखेरि तपाईँको यो पैसा चाहिँ अब राम्रै मान्छेले देख्यो भने त केही फरक नपर्ला, तर कुनै अब जसले चाहिँ अब लागु पदार्थ सेवन गर्ने केटाहरू हुन्छ होइन, अलिकति धुर्फन्दी गर्ने चोरी गर्ने केटाहरूले देख्यो भने चाहिँ तपाईँको पैसा कुनै पनि बेला चोरी गर्न सकिन्छ, बरु यसलाई चाहिँ सुरक्षित साथ चाहिँ हामीले राख्न सकिन्छ र त्यसको लागि चाहिँ तपाईँले बैङ्क एकाउन्ट चाहिँ खोल्नुपर्छ भनेर चाहिँ हामीले हाम्रै संस्था CDWN संस्थाकै पहलमा चाहिँ अब उहाँको चाहिँ राष्ट्रिय परिचय पत्र बिना फेरि त्यो खाता त नखोल्ने थियो, अनि राष्ट्रिय परिचय पत्र बनायौँ र त्यो बनाइसकेपछि चाहिँ अनि त्यसपछि उहाँको खाता हामीले खोलेर अनि उहाँसँग भएको जति पैसाहरू एकपल्ट 9,000 पैसा थियो, त्यो पैसा पनि हामीले उहाँलाई खातामै राखिदिएका छौँ। र अर्को चाहिँ उहाँले प्राप्त गरेको चाहिँ जो वृद्ध भत्ताहरू हो, त्यो वृद्ध भत्ता चाहिँ सामाजिक सुरक्षा कोषको जुन खाता हो त्यहाँबाट चाहिँ कन्भर्ट गरेर उहाँको चाहिँ व्यक्तिगत बचत खातामा हामीले ट्रान्सफर गर्ने कामहरू गरिरहेका छौँ।
दर्शकबिन, उहाँहरूको कामप्रति यहाँहरूको के धारणा छ कृपया तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। आज अनागरिक रहेका, घरबार विहीनै रहेका एकजना नागरिकलाई आज उहाँहरूले नागरिक सहितको आज यसरी आवास पनि निर्माण गरिदिनु भयो। यो कामप्रति यहाँहरूको के धारणा छ तपाईँहरूले आफ्नो प्रतिक्रिया राखिदिनु होला। यो घर हो, के नाम हो तपाईँको?
मेरो बैजनाथ पासमा।
बैजनाथ पासमान। पासमानजी, उहाँ कसरी बस्नुहुन्थ्यो नि पहिला यसअघि?
पहिला त बिचरा कसै कसैको घरमा बस्थ्यो, अब दुर्छिया बस्दा बस्दा दिक्क लाग्थ्यो मान्छेलाई, त्यही भएर दुर्छिया गर्थ्यो मान्छेले, नराम्रो गर्थ्यो, कठिनै थियो।
उहाँको जीवन कठिनै थियो है।
अहिले अब राम्रै हुन्छ होला, घरद्वार बनाइदियो भनेको।
तपाईँ उहाँको छिमेकी नै हुनुहुन्छ, कस्तो लाग्छ यो काम जुन यो घरदेखि लिएर उहाँको नागरिकतासम्म पनि बनिसकेको छ?
अब छिमेकी भइगयो नि, अब ठिकै छ, प्रमाण बनाइदियो।
उहाँ अब नागरिक पनि हुनुभयो, झन् आवाससहितको नागरिक हुनुभयो उहाँ।
यो काम गर्नेहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
राम्रै भन्न चाहन्छु, धन्यवादै हो।
धन्यवाद दिन चाहनुहुन्छ है।
हजुर।
श्रमदान पनि गर्नुभएको छ?
त्यहाँ छिमेकी हो त कामधन्दा त गरिदिनै पर्यो।
पैसा लिनु भएन नि काम गरेको?
पैसा त लियो नि अलिअलि, एक दिन त खटिदियो नि, एक दिन खटिदियो।
ए, श्रमदान कति दिन गर्नुभयो? एक दिन गर्नुभयो।
हजुर।
ल, यो पनि ठुलो कुरा हो। अहिलेको बेलामा कसैले 10 मिनट त गर्दैन, तपाईँले एक दिन गरिदिनु भयो।
गर्दैन गर्दैन।
ल, तपाईँलाई पनि धन्यवाद छ।
हजुर हवस्।